रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलहिया नाकाबाट 120 देशका नागरिक नेपाल भ्रमणमा आउने गरेको रेकर्ड छ। स्थलमार्ग भएर आउने सबैभन्दा बढी पर्यटक भित्रने नाका हो। यो नाकाबाट सन् 2018मा सबैभन्दा बढी पर्यटक नेपाल भित्रिएका थिए। त्यस यता अझै त्यति पर्यटक पुग्न सकेका छैनन्। सन् 2018मा 1,66,235 जना पर्यटक भित्रिएका थिए भने 1,56,563 जना बाहिरिएको अध्यागमन कार्यालय बेलैयाको तथ्याङ्कमा उल्लेख छ। सन् 2024मा 92,644 जना पर्यटक नेपाल आएका छन् भने 93,290 जना पर्यटक बाहिरिएको तथ्याङ्कमा छ। सन् 2018सँग तुलना गर्दा तेस्रो स्थानमा पर्छ। सन् 2019मा 1,61,991 जना आउने र 1,50,537 जना जाने गरेको तथ्याङ्क छ। सन् 2019को अन्त्यमा कोभिडको महामारी विश्वव्यापी रूपमा फैलिन पुग्यो। त्यसपछि पर्यटकको संख्या घट्दै गयो। 2020मा 43,363 जना, 2021मा 812 जना, 2022मा 20,220 जना र 2023मा 81,551 जना पर्यटक नेपाल भ्रमणलाई बेलैया नाकाबाट आएको अध्यागमन कार्यालय बेलैयाको तथ्याङ्कमा छ। 2024मा सबैभन्दा बढी पर्यटक आउने देश श्रीलङ्काका रहेका छन्। त्यहाँबाट 26,577 जना, थाइल्यान्डबाट 21,397 जना, म्यानमारबाट 11,422 जना, भियतनामबाट 7,484 जना, दक्षिण कोरियाबाट 3,804 जना रहेका छन्। सन् 2021मा कोभिड महामारीले गर्दा टप 5 देशबाट पर्यटक आएका थिएनन्। सन् 2024मा बेलहिया नाकाबाट Afghanistan, Andorra, Bahrain, Bangladesh, Barbados, Brunei, Congo, Cuba, Eritrea, Haiti, Honduras, Ivory Coast, Kyrgyzstan, Mozambique, Pakistan, पाइफबासोफ, Scottish, Senegal, Sierra Leone, Sudan, Tajikistan, युगोस्लाभियाबाट पर्यटक आएनन्। पर्यटक भित्रिए पनि यहाँको कार्यालयबाट सेवा प्रवाह भने सहज हुन सकेको छैन। कार्यालयमा कर्मचारी अभावका कारण छिटो छरितो रूपमा सेवा दिन नसकेको कार्यालयमा कार्यरत कर्मचारीहरू बताउँछन्। भारतबाट नेपाल प्रवेश गर्न साथ अध्यागमन कार्यालयमा पर्यटकहरू पुग्ने गर्छन्। अहिले अध्यागमन कार्यालयको नयाँ भवनबाट सेवा सुचारू भएको छ, तर भवनको काम अधुरै छ। 2077 साल माघ 15 गते काठमाडौँको वन्दना भगवती शङ्कर जेपीले निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। उक्त कम्पनीले पटक पटक म्याद थप्दा समेत काम पूरा गर्न सकेको छैन। निर्माण व्यवसायीले समयमै काम पूरा गर्न नसकेपछि 2080 माघ 6 गते पहिलो पटक म्याद थप गरे। म्याद थप भएको समय 2081 साउन 15 गते सकियो, तर कामले पूर्णता पाउन सकेन। अध्यागमन कार्यालय व्यवस्थित नहुँदा पर्यटकलाई समस्या बेहोर्नु परेको छ। बेलैया नाकाबाट नेपालमा आउने पर्यटकका लागि अध्यागमन कार्यालयको भवन पूरा नभएको, निर्माण कार्यमा ढिलासुस्ती र 5वटा ठाउँबाट सेवा दिने ठाउँमा 2वटा काउन्टरबाट सेवा दिँदा पर्यटक लामो समयसम्म लाइन बस्दा पर्यटकलाई समस्या भएको सोटो लुम्बिनी प्रदेशका अध्यक्ष सञ्जय बजिमयले बताए।
र अध्यागमनमा गएर भिसा लिन जाँदाखेरि त्यहाँ पनि सफिसियन्ट चाहिने त्यहाँ चाहिने दरबन्दीहरू सायद देखिएन। हामी दुई तिनचोटि निरीक्षणमा जाँदाखेरि पनि चारवटा काउन्टर छ, तैँले पनि दुईवटा मात्रै काउन्टर चलिरहेको देख्छौँ, जो कि चारवटा काउन्टर चल्यो भने केही छिटो छरितो भिसाहरू पाउन सक्थ्यो भने त्यहाँ वेटिङमा लाइनमा लागेर चाहिने मान्छे बस्दाखेरि त्यहाँ वेटिङ चेयरहरू छैन, व्यवस्थित रूपमा गाडीको पार्किङ छैन र उहाँहरू पनि एकदमै त्यहाँ खानेपानी शौचालयको पनि त्यति सुविधा हामीले देखेनौँ। यो चाहिँ नि एकदमै एउटा पहिलो फर्स्ट इम्प्रेसन नै नेपाल आउने विदेशी पर्यटकहरू भूमार्ग भई आउँदाखेरि एउटा नकारात्मक सन्देश गइरहेछ। यसले गर्दा चाहिँ नि अध्यागमन कार्यालयको ढिलाइले गर्दा त्यहाँको चाहिँ नि डलरै क्यास लिनुपर्ने, कार्ड पनि कहिले चल्ने कहिले नचल्ने र सबभन्दा पहिलो कुरा त के छ भन्दाखेरि अनलाइन ई भिसा नै हुनुपर्ने हो। अनलाइन ई भिसा नहुँदाखेरि त्यसले गर्दा चाहिँ नि त्यहाँ भिजै लिएर आउँदाखेरि चाहिँ त्यो सबभन्दा ठुलो मारमा चाहिँ पर्यटक त्यसरी छ।
उनले पर्यटकका लागि कार्यालयमा बस्नको लागि बेन्चको समेत व्यवस्था नहुँदा पर्यटकहरूले गुनासो गर्ने गरेको बताए।
पर्यटक भित्रिने नेपालको यो बेलैया सुनौली नाका आज धन्नै 14-15 वर्षदेखि व्यवस्थित हुन सकेको छैन, बन्न सकेको छैन र 5 वर्षमा अध्यागमन तयार भए पनि, भौतिक पूर्वाधार तयार भए पनि भित्री अन्य पूर्वाधारहरू, पार्किङहरू, अनि पर्यटकहरूलाई चाहिने व्यवस्थित वेटिङ चेयरहरू होइन, त्यहाँका वातावरणकुलित त्यहाँका पनि खानेपानी शौचालयहरूको व्यवस्थित रूपमा पूर्वाधारहरू सम्पन्न नहुँदा नहुँदै हतारमा त्यो चाहिने कार्तिक 1 गतेबाट स्थानान्तरण गरेर सुविधा दिइरहेको छ। तर यो सिजनमा चाहिँ अत्यधिक पर्यटक जुन नयाँ साल, क्रिसमस यो सिजनको बेलामा लुम्बिनी नेपाल भ्रमण गर्न आउने पर्यटकहरूले 81 ठुलो ग्रुपमा आउँदाखेरि सर्वप्रथम त बेलैयाको बाटोको कारणले उहाँहरू कष्टकर, त्यहाँको चाहिँ धुलाम्य र एकदमै फोहोरो, गाडी पनि जाम हुने कारणले गर्दा उहाँहरू एउटा सबभन्दा पहिलो इम्प्रेसनै नो म्यान्स ल्यान्डबाटै सुरुवात हुन्छ भने, दोस्रो त उहाँहरूले चाहिने गाडीको भन्सार गर्दाखेरि त्यहाँ डिजिटल पेमेन्ट छैन, अनलाइन पेमेन्ट छैन, क्यासै दिनुपर्ने, नेपाली नै दिनुपर्ने, भारू पैसा नलिने, डलर चाहिने आरटिओ र भन्सारले नलिने।
पर्यटन व्यवसायी विष्णु शर्माले बेलहियामा रहेको अध्यागमन कार्यालयमा कर्मचारी अभाव भएको, सर्भर समेत ढिलो चल्ने गर्दा पर्यटक लामो समयसम्म कुरेर बस्नु परेको बताए।
हिजो चाहिँ नि यहाँ जुन मुख्य नाकाको प्रवेशद्वारमा भइरहेको अध्यागमनलाई केही मिटर अगाडि सारियो। त्यसमा तपाईहरुले कति शास्ति पर्यटकहरूले पाइरहेका थिए, त्यो हामीले यो समाजले या त्यो पर्यटकले नै को पीडा हामीले छरपष्ट देखिरहेका थियौँ। त्यसपछि सायद धेरै दिनपछि, धेरै समयपछि त्यो अध्यागमनको कार्यालय भवन बनिसकेपछि अहिले आएर अध्यागमन कार्यालय फुल फेजमा काम गर्दैछ भन्ने किसिमको हामीले सूचना पाएका थियौँ र हामीले त्यो हिसाबले अब राम्रो, अब अध्यागमनको बिल्डिङ पनि राम्रो भयो, त्यहाँभित्रका सर्भरदेखि लिएर त्यहाँभित्रका चाहिँ डिजिटल सर्भरदेखि लिएर त्यहाँ पाउने अनलाइन पाउने सेवा सुविधाहरू चुस्त दुरुस्त हुन्छन् भन्ने हामीले सोचेका थियौँ, तर हामीले त्यो पाएका छैनौँ। अहिले न त्यहाँ सर्भरको कारणले कतिपय चाहिँ टुरिस्टहरू त्यहाँ लाइनमा घन्टौँ बसेर पनि आफूले चाहिँ त्यो भिजा पाएर एक्जिट चाहिँ हुन पाइरहेका छैनन्, डिपार्चर हुन पाइरहेका छैनन्, एराइभल हुन पाइरहेका छन्। यस्ता कुराहरूमा हामीले पर्यटक धेरै भित्र आउनु छ, भारतले नगर्ला, भारतले नगर्नु पछाडि कारण छ किनकि भारतसँग धेरै पर्यटकहरू छन्, उनीहरूको पर्यटकहरू आए पनि नआए पनि उसलाई असर पर्दैन। तर हाम्रो नेपालमा भनेको नितान्त हामी पर्यटन सेवा र सर्भिस, सेवा र सर्भिसबाट नै हाम्रो चाहिँ उँभो लाग्ने स्थिति हो। तसर्थ हाम्रो नेपाल सरकारले यस्ता कुराहरूमा अलिकति जिम्मेवार भएर कमसेकम यो सर्भर छैन भन्ने कुरा, कर्मचारीको अभाव छ, कर्मचारी दिने कुराहरू, कर्मचारीहरूलाई त्यहाँ चाहिँ नि अरू के के सुविधा टुरिस्टहरूलाई पर्यटकहरूलाई दिने, त्यहाँ टोइलेटहरूका ऊ छन्, बस्नलाई चाहिँ कमसेकम अलिकति सफिसियन्ट ठाउँ छैन होइन। यस्ता कुराहरूमा चाहिँ नि अलिकति सिन्सियर भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
उनले केही समय पहिला पर्यटन विभागका डिजीले भैरहवामा आएर कर्मचारी थप्ने र सर्भर छिटो चल्ने व्यवस्था मिलाउँछु भने पनि अहिलेसम्म केही नगर्दा राज्यको माथिल्लो निकायका व्यक्तिले बोल्ने कुराको पनि विश्वास नभएको बताए।
अब हामीले केही दिन अगाडि सचिवज्यू यहाँ आउनु भएको थियो र हामी सचिवज्यूसँग हामीले बसेर मिटिङ पनि गरेका थियौँ। हामीले दुई तिनवटा कुरा उहाँहरूलाई भनेका थियौँ। भारत पट्टिका चाहिँ नि अध्यागमन शाखाले चाहिँ नि अध्यागमन कार्यालयले चाहिँ नि जुन सेवा दिइरहेछ त्यो सेवा एकदमै अव्यवहारिक छ या पर्यटकलाई दुःख दिने शास्ति दिने छ। अब त्यो हिसाबले अहिले बजारमा ज्यादै नै त्यसको चाहिँ नि गुनासाहरू, त्यसका चाहिँ नि कमेन्टहरू छन्, गरिया छ। तर हाम्रो चाहिँ त्यस्तो नहोस् है सर, अब यो नयाँ बिल्डिङ आएपछि त्यो हिसाबले चाहिँ नि अलिकति हामीले दिने सेवा सुविधा कर्मचारीले र खट्नेको चाहिँ नि र कर्मचारीको अभाव नहुने स्थिति, अलिकति त्यो गुनासो चाहिँ नआउने किसिमले सेवा दिनुहोस् है भनेर भनेका थियौँ हामीले। तर अहिले हामीले पाएका छैनौँ। र सचिवज्यूलाई मैले यही मिडिया मार्फत यस्ता कुरामा तपाईँले बोलेको कुराहरू चाहिँ तपाईँले हप्ता दिनपछि गर्छु भन्नुभएको थियो, तर त्यो भएको छैन सचिवज्यू। म यही मिडिया मार्फत तपाईँलाई चाहिँ नि त्यो कुराको पनि निवेदन गर्न चाहेँ। धन्यवाद।
अध्यागमन कार्यालय बेलहियाका सूचना अधिकारी पुकार श्रेष्ठले कोभिडको असरले विगतमा पर्यटक संख्यामा कमी आए पनि अहिले बिस्तारै बढ्दै गरेको बताए।
अहिले यो कोरोनापछि अहिले क्रमशः पर्यटकहरूको सङ्ख्या वृद्धि भइरहेको छ। जस्तो कि 2018मा हाम्रो यस नाकामा अहिलेसम्म बढी आउने रेकर्ड 2018को छ सर। 2018मा 1,66,235 पर्यटक भित्रिएकोमा त्यसपछि 19 लगत्तै कोरोना सुरु भएको हिसाबले 19मा 1,61,000, त्यसपछि 2020मा जम्मा कोरोना स्टार्ट भएपछि 43,367, 2020मा, 21मा जम्मा 812, त्यो बेलामा कोरोनाको एकदम चरमसीमा पुगेको अवस्थामा। त्यसपछि 2022मा 20,220 र 2023मा 81,551, क्रमशः बढ्दो रूपमा अहिले 2024मा 92,644 जना पर्यटक भित्रिएको अवस्था छ।
उनले कार्यालयमा 24 घण्टा सेवा दिनको लागि 5 जना मात्रै कर्मचारी रहेकोले छिटो छरितो रूपमा सेवा प्रवाह गर्न नसकेको बताए।
खासमा सबभन्दा ठुलो हाम्रो अभाव भनेको अहिले कर्मचारीको अभाव। हामी जम्मा अहिले यहाँ एराइभल डिपार्चर काउन्टरमा काम गर्ने कर्मचारीहरू जम्मा 5 जना मात्र रहेको अवस्था छ। यो 5 जना कर्मचारीले 365 दिन 24 घन्टा सेवा दिने अवस्था रहेकोमा हुँदाले एकदम न्यून कर्मचारीको हिसाबले मात्र यो भइरहेको हो सर।
ग्रामीण पर्यटन विकास परिषदका कार्यकारी प्रमुख रामु जोशीले नेपालभित्र नै पर्यटकको बसाई लम्ब्याउने गरी लुम्बिनी प्रदेशभरिका पर्यटकीय क्षेत्रको पहिचान गरी काम अगाडि बढाएको बताए।
अहिले त हाम्रो बेलिया नाका जुन चाहिँ पर्यटन सूचना केन्द्र थियो, अहिले हाम्रो मातहतमा आएको, त्यहाँ चाहिँ दुईटा कर्मचारीको दरबन्दी प्रदेश सरकारले सिर्जना गरेको छ। त्यसमा चाहिँ एकजना अहिले कर्मचारी दैनिक ज्यालादारीमा राखेका छौँ। त्यहाँबाट चाहिँ 12 जिल्लामा हामीले पहिचान गरेको लगभग लगभग 250 गन्तव्यबारे सूचनाहरू त्यहाँबाट उपलब्ध गराउने एउटा त्यो सुरु गरेछौँ। र त्यसपछि चाहिँ अहिले पर्यटन विकास परिषदले सबै होटल व्यवसायी, साना तथा मझौला होटल, अरू होटल व्यवसायीसँग सहकार्य गरेर सबै होटलहरूमा चाहिँ कम्तीमा त्यो क्षेत्र वरिपरि भएको दुई तिनवटा पर्यटकीय गन्तव्यको फोटोहरू राखेर त्यसको बारेमा जानकारी दिने र घुम्न उत्प्रेरित गर्ने हिसाबले त्यो एउटा चाहिँ कार्य सुरु गरेछौँ। छिटै नै सम्झौता गरेर सबै होटलमा, जस्तो रूपन्देहीमा होटलमा भएकोहरू रूपन्देही जिल्ला वा अन्य जिल्लाको होटलमा चाहिँ पर्यटन गन्तव्यबारे जानकारीमूलक पोस्टरहरू राख्ने एउटा त्यो। र अर्को त्योभन्दा बाहेक चाहिँ अहिले यो सशस्त्र प्रहरी, त्यसपछि हाम्रै सूचना केन्द्रबाट मिलेर भारतीय पर्यटकहरू जति भित्रिन्छ त्यसको तथ्याङ्कहरू सङ्कलन गर्ने यो छिटै नै सम्झौता गर्ने उसमा छौँ। विभिन्न व्यवसायीहरूसँग हामी एउटा सम्झौता गरेर हाम्रो गन्तव्यको फोटोहरू, हाम्रो गन्तव्यको भिडियोहरू नाइट बसहरूमा बजाइदिने, त्यसपछि होटलहरूमा चाहिँ बजाइदिने र त्योभन्दा बाहेक चाहिँ रिक्सा चालक, बस व्यवसायीहरूले चाहिँ पर्यटकलाई चाहिँ जस्तो बुटोल जाँदाखेरि केबल कार मात्रै छैन है, रानीमहल पनि छ है भन्ने हिसाबले अलिकति जानकारीमूलक सन्देशहरू दिने भनेर एकमुष्ट सबैको सहकार्यमा चाहिँ पर्यटकलाई चाहिँ एक दिन बस्न आउँछ भने धकेलेर अर्को ठाउँमा गन्तव्यमा पुर्याउने र अर्को एक दिन थप्ने, त्यसपछि चाहिँ बसाइहरू लम्ब्याउँदै जाने भन्ने हिसाबले हामीले चाहिँ एउटा थालनी गरेका छौँ।
पर्यटन व्यवसाय फस्टाउनको लागि नेपालमा पर्यटकको बसाई लम्ब्याउनु पर्ने हुन्छ। पर्यटकको बसाई नलम्ब्याएसम्म पर्यटनको कुरा कुरामा मात्रै सीमित हुन्छ। समता टेलिभिजनको लागि पुनहरी बेलबासेको रिपोर्ट।